आदरणीय मेरो फेसबुक टिम साथीहरू, म चाहिँ यहाँ हाम्रो पुदुमा तामाङ सिस्टरलाई भेट्न आएको छु है।
नमस्ते सबैजनालाई,
अस्ति पनि हामी आएको थियौँ अनि उहाँ चाहिँ अलिकति अब किडनी को बिमारी हुनुहुन्छ। अनि अस्ति पनि अलिकति अब सपोर्ट लिएर आएको थिएँ, मबाट जे जति उठ्यो त्यतिकै अब मैले अस्ति पनि 42,000 सपोर्ट गरेको थिएँ। अनि मेरो मार्फत चिनेको साथीहरूले पनि अलिअलि आफैले पनि दिनुभएर चाहिँ म एकदमै आभारी छु, एकदम खुसी छु होइन। अनि यसपालि पनि धेरै नभए पनि यसो तरकारी खाने, यसो अब औषधि अब एक दुई दिनको भने औषधि खानु होला भनेर मेरो हेल्पफुल फ्यामिलीको तर्फबाट 27,800 पैसा उठेको थियो। यति भयो भने पुऱ्याउन आएको। अलिक पछि अरूले पनि दिन्छु भन्नुभएको थियो। अनि त्यो कुर्दासम्म चाहिँ उहाँलाई अलिकति यहाँ अलिक समस्या पर्यो। अनि मैले हिजो हाम्रो प्यारीसँग कलमा बोलेको थिएँ, त्यही भएर यति भयो भने म लगिदिन्छु, उहाँलाई यसो के भन्छ सपोर्ट होस् न त, अझै उठ्यो भने फेरि पनि ल्याइदिउँला भनेर मैले यति मात्र भने पुऱ्याउन आएको। म पनि हल्का यसो हात फ्र्याक्चर भएर अलिकति अस्वस्थै छु, त्यही पनि अब प्यारीलाई अब गाह्रोको अवस्थामा मैले अब पैसा च्यापेर राखेर हुँदैन भनेर पुऱ्याउन आएको। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू पनि कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो प्यारी सिस्टरलाई चाहिँ सपोर्ट गर्नुहोला। लौनु प्यारी हजुरलाई यदि हाम्रो तर्फबाट, हाम्रो हेल्पफुल फ्यामिलीबाट हजुरलाई चाहिँ सपोर्ट है। हजुरले केही भन्नु चाहनुहुन्छ भने भन्नु है।
धेरै धेरै धन्यवाद सबैजनालाई। नमस्ते अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो प्यारो दाजुभाइ दिदीबहिनी, मेरो भगवान्को दाजुभाइ दिदीबहिनी। विशेष धन्यवाद हाम्रो युवा हाम्रो लाइफ आफ्नै अवस्थामा हुँदा पनि यसरी आइरहनु भएको छ, यसरी मलाई सहयोग लिएर दिनुभएको छ। यहाँलाई एकदमै भगवान्को ईश्वरको भरिपूर्ण आशीर्वाद हो। आशीर्वाद सधैँ सुख शान्ति रहिरहेको होस् अनि छिट्टै गेट वेल सून भन्न चाहन्छु। उहाँको हात छिट्टै ठिक होस्, आत्मादेखि नै एकदमै आशीर्वाद। अनि हाम्रो प्यारो दाजुभाइ दिदीबहिनी, हाम्रो दिजुलाई साथ दिनुहुने सम्पूर्णलाई एकदमै हृदय आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु। मलाई अस्ति पनि 42,000 चन्जुन औषधि खानुलाई मलाई यसरी औषधिले खर्च ल्याइदिनु भएको थियो। आज पनि 27,000 28,000 जति पैसा लिएर आउनुभएको छ हाम्रो दिजुले। आफ्नै खर्च गरेर यसरी चाहिँ आफूलाई खर्च नगरिकन, आफूलाई उपचार नगरिकन आउनुभएको छ। हाम्रो दिजुलाई धेरै माया गरिदिनु होला, हाम्रो दिजुको लाइफमा आउनु होला, एकदमै साथ सपोर्ट दिनुहुन्छ। दिजु चाहिँ पुरानो लाइफ पोस्टर हो, उहाँको पहिलाको ठुलो आइडी चाहिँ गयो, ह्याकरले लगेर गयो है, तर उहाँलाई पनि राम्रो चाहिँ हुँदैन, के गर्नु, यस्तरी चाहिँ दुःख गरेर बनाएको आइडी खाइदिनु भयो र अहिले पनि आइडी राम्रो बनाइसक्नु भएको छ। हाम्रो दिजुलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ र अझै पनि धेरै होस्, अझै पनि भरिपूर्ण भएर जाओस्। हाम्रो दिजुलाई धेरै धेरै आशीर्वाद भन्न चाहन्छु आत्मादेखि नै। Thank you so much दिजु, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you प्यारी। अनि साथीहरू अन्तिममा के भन्न चाहन्छु भनेपछि म चाहिँ धनाढ्य मान्छेहरूलाई भन्न खोजेको के, अनि चाहिँ महँगो महँगो रेस्टुरेन्टमा हजुरले चाहिँ अनि बर्गर पिज्जाहरू खाने, सेकुवा खाने पैसाले चाहिँ यस्तै दिन दुखीलाई हजुरले सपोर्ट गर्नुभयो भने हजुरको छोराछोरीलाई आशिष मिल्छ। मैले बाँकी अरू कुरा केही पनि भन्न चाहन्न, हजुरको सम्पत्ति आफूले केही खान सक्नुहुन्छ, तर 1-2 हजार 4-5 हजार हजुरको लागि केही पनि होइन। यदि दिन चाहनुहुन्छ भने मलाई चाहिँ के भन्छ मेरो मेसेन्जरमा चाहिँ म्यासेज छोड्नु होला, अनि मैले उहाँलाई पुऱ्याइदिन्छु। जति पठाउनुहुन्छ मैले 1 रुपियाँ नखाएर उहाँलाई चाहिँ पुऱ्याइदिने मेरो चाहिँ बाचा भयो होइन। म कुनै खाम्ला भनेर मेरो इरादा छैन। उहाँ चाहिँ मेरो 5 वर्ष 6 वर्ष अगाडिको मेरो साथी हो। हाम्रो चाहिँ रगतको नाता पनि छैन, हामी चाहिँ आत्मीयता नाता हो। उहाँ तामाङको छोरी हो, म चाहिँ पुनको छोरी हुँ होइन। त्यो भएर अनि मैले मेरो कुनै स्वार्थ छैन ममा। मैले चाहिँ सबैलाई त्यही मैले धेरै नै रिक्वेस्ट गर्न चाहन्छु, मनकारी हुनुहुन्छ यदि हजुरले कसैलाई अब आफ्नो बर्थडे मनाइदिने, आफ्नो बाबाआमाको चाहिँ एनिभर्सरी यस्तो यस्तो मान्न अब खोज्ने साथीहरूले यस्तो दिनदुखीलाई अब सपोर्ट गर्न चाहन्छु भन्नेहरूले चाहिँ मलाई मेसेन्जरमा चाहिँ मेसेज छोड्नु होला, सहयोग गर्न चाहनुहुन्छ भने यही भन्न चाहेँ। Thank you so much.